नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई यो भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी बैङ्किङ कसुर तथा सजाय ऐन 2064 सँग सम्बन्धित रहेर चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ सोध्न सकिने एमसिक्यूहरूको बारेमा डिस्कस गर्नेछौँ, ठिक छ। र तपाईहरुले चाहिँ यहाँमा यो भिडियोमा चाहिँ भएको नयाँ एमसिक्यूहरू चाहिँ टिपोट गर्न सक्नुहुन्छ। यदि तपाईहरुले चाहिँ आउँछ भने चाहिँ ठिक छ, त्यसलाई चाहिँ स्किप गर्न सक्नुहुन्छ है साथीहरू, ठिक छ। ल सुरु गर्छौँ। पहिलो क्वेसन रह्यो, बैङ्किङ कसुर तथा सजाय ऐन 2064 को प्रमाणीकरण र प्रकाशन कहिले भएको थियो? प्रमाणीकरण र प्रकाशन प्रारम्भ हैन, त्यसको स्थापना कहिले भएको थियो त भन्दाखेरि अब विक्रमसम्म 2064 साल, विक्रमसम्म 2064 साल माघ कति त भन्दाखेरि माघ 23 गते त साथीहरू, माघ 23 गते भएको थियो, 10 महिना 23 गते, अर्थात् 2064 साल माघ 23 गते चाहिँ प्रमाणीकरण प्रारम्भ वा प्रकाशन भएको थियो बैङ्किङ कसुर तथा सजाय ऐन 2064, ठिक छ साथीहरू। नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा के छ त भन्दाखेरि साथीहरू, बैङ्किङ कसुर तथा सजाय ऐन 2064 को चाहिँ पहिलो संशोधन है, संशोधन भनेको कुनै पनि ऐनमा चाहिँ थप गरिने कुरा नै संशोधन हो साथीहरू। त्यसमा चाहिँ कहिले चाहिँ के संशोधन गरियो भन्दाखेरि पहिलो चोटि चाहिँ संशोधन कहिले गरेको भन्ने त्यो टाइमलाइन चाहिँ त्यो हामीले चाहिँ भन्नु पर्यो। कहिले त भन्दाखेरि 2073 साल असोज 18 गते, अर्थात् 2073 साल 6 महिना 18 गते है त साथीहरू, कति त 18 गते है त, 18 गते याद गर्नु होला, 6 महिना 18 गते चाहिँ के गरियो त पहिलो संशोधन गरियो बैङ्क तथा वित्तीय संस्था सम्बन्धी के अरे बैङ्किङ कसुर तथा सजाय ऐन 2064, ठिक छ साथीहरू। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 हेर्छौँ। बैङ्किङ कसुर तथा सजाय ऐन 2064 को कुन परिच्छेदमा चाहिँ बैङ्किङ कसुर सम्बन्धी चाहिँ व्यवस्था गरिएको छ भनेर चाहिँ सोधिएको छ। कुन परिच्छेदमा चाहिँ बैङ्किङ कसुरसँग सम्बन्धित रहेर चाहिँ त्यसको चाहिँ के त भन्दाखेरि व्यवस्था गरिएको छ भनेर चाहिँ भनेको छ। बैङ्किङ कसुरमा चाहिँ 5वटा मात्र परिच्छेद छन् साथीहरू, 29वटा दफाहरू छन्। सबैभन्दा चाहिँ छोटो ऐन भनेको नै यो के त बैङ्किङ कसुर तथा सजाय ऐन हो है साथीहरू। अब जुन राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ जुन एमसिक्यू छ त्यसमा चाहिँ 4वटा ऐनहरू चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। के त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क ऐन 2058, जसको भिडियो मैले अपलोड गरिसकेको छु साथीहरू। त्यसपछि बाफिया अर्थात् बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, त्यसको पनि आजै योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ 3वटा भिडियो अपलोड गरिसकेको छु, त्यो हेर्न सक्नुहुन्छ। र अर्को भनेको सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, त्यसको बारेमा हुन्छ र यो बैङ्किङ कसुर तथा सजाय ऐन 2064 को बारेमा यो भिडियोमा चर्चा गरिरहेका छौँ साथीहरू, ठिक छ। तपाईँहरूलाई चाहिँ यो पिडिएफ चाहिन्छ भने टेलिग्राममा लिङ्क राखेको छु, त्यसलाई चाहिँ के त भन्दाखेरि सब्सक्राइब गरेर चाहिँ त्यहाँबाट चाहिँ लिन सक्नुहुन्छ पिडिएफ, ठिक छ। क्वेसन नम्बर 4 मा जान्छौँ हामी। क्वेसन नम्बर 4 मा चाहिँ बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार पारिवारिकका सदस्य भन्नाले के बुझिन्छ? परिवारका सदस्य भन्नाले चाहिँ के बुझिन्छ भने चाहिँ बैङ्किङ कसुर तथा जुन के त भन्दाखेरि सजाय ऐन 2064 छ त्यसमा चाहिँ परिवारका सदस्य भन्नाले चाहिँ के बुझिन्छ भनेर चाहिँ सोधियो साथीहरू। यसको सही आन्सर हुन्छ के त भन्दाखेरि अब सम्बन्धित व्यक्तिको पत्नी हैन, छोराछोरी हैन, धर्मपत्नी, बुबा आमा, सौतिनी आमा, आफ्नो चाहिँ के त भन्दाखेरि पालन पोषणमा रहेका चाहिँ दाजुभाइ दिदीबहिनी, ती सबै नै के हुन् त भन्दाखेरि त्यो व्यक्तिका चाहिँ परिवारका सदस्य हुन् भनेर चाहिँ बुझ्नुपर्छ साथीहरू, ठिक छ। नेक्स्ट क्वेसन हेर्छौँ साथीहरू, क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा चाहिँ के छ त भन्दाखेरि बैङ्किङ कसुर तथा सजाय ऐन 2064 नजिकको चाहिँ नातेदार भन्नाले के बुझिन्छ भनेर चाहिँ भनेको छ। अब नजिकको नातेदार यो चाहिँ अब परिभाषासँग सम्बन्धित भएर चाहिँ एमसिक्यूहरू पनि सोध्न सक्छ। यो चाहिँ परिच्छेद चाहिँ के त भन्दाखेरि एकको चाहिँ प्रारम्भिक भन्ने छ नि, त्यो प्रारम्भिकमा चाहिँ हरेक ऐनहरूको चाहिँ परिभाषाहरू चाहिँ हैन, हरेक टर्महरूको चाहिँ परिभाषा दिएको हुन्छ, त्यो अध्ययन गरेको हुनुपर्छ साथीहरू। अब यसमा चाहिँ इम्पोर्टेन्ट जुन सोध्न सक्ने सम्भावित जुन टर्महरू छन् त्यो चाहिँ मैले प्रस्तुत गरेको छु, तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ, ठिक छ। अब जुन बैङ्किङ कसुर तथा सजाय ऐन 2064 को चाहिँ 64मा चाहिँ नजिकको चाहिँ नातेदार भन्नाले चाहिँ के बुझिन्छ भनेको छ। नजिकको नातेदार भन्नाले चाहिँ के बुझिन्छ त हैन, ऐन अनुसार चाहिँ हेर्नु पर्यो। नजिकको नातेदार भनेको चाहिँ अब के त भन्दाखेरि जस्तै अब विभिन्न के अरे भिन्न भएका दाजु भाइ भाउजू बुहारी, विवाहित दिदी बहिनी, भिनाजु ज्वाइँ, भतिजा हैन, भतिजी, साला साली, सासू ससुरा, काका काकी, मामा माइजू, भान्जा, नाति नाति नातिनी है, बुहारी आदिलाई चाहिँ के भनिन्छ, नजिकका नातेदार भनी चाहिँ बुझिन्छ। बैङ्किङ कसुर तथा के अरे बैङ्किङ कसुर तथा सजाय ऐन 2064 बमोजिम, ठिक छ साथीहरू। त्यस्तै नेक्स्ट क्वेसन हेर्छौँ साथीहरू, क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा के छ त भन्दाखेरि बैङ्किङ कसुर तथा सजाय ऐन 2064 कसले चाहिँ बनाएको हो भनेको छ। अब यसमा चाहिँ जुन बैङ्किङ कसुर छ नि त, त्यो जुन ऐन बन्यो कोद्वारा चाहिँ बन्यो, कसले चाहिँ बनाएको हो भन्ने कुराहरू हामीलाई थाहा हुनु पर्यो। यो चाहिँ के त भन्दाखेरि व्यवस्थापिका संसदबाट चाहिँ यो बनाइन्छ है त साथीहरू। बैङ्किङ कसुर तथा सजाय ऐन 2064 चाहिँ व्यवस्थापिका संसदबाट चाहिँ के गरिन्छ त बनाइने गरिन्छ, ठिक छ। क्वेसन नम्बर 6 भइसकेपछि हामी क्वेसन नम्बर 7 मा जान्छौँ साथीहरू। क्वेसन नम्बर 7 मा के छ त भन्दाखेरि व्यवस्थापिका संसद अर्थात् बैङ्किङ कसुर तथा सजाय ऐन 2064 किन बनाइन्छ त? अब यो यसको चाहिँ उद्देश्य किन बनाइन्छ हैन, यसको उद्देश्य चाहिँ प्रस्तावनाबाट चाहिँ हेर्नुपर्छ। हरेक ऐनहरूलाई पढ्दाखेरि कुन ढङ्गबाट पढ्ने भन्दाखेरि जुन त्यसको प्रस्तावनामा दिएको कुराहरू नै के हुन्छ त साथीहरू, त्यो चाहिँ के हुन्छ, उद्देश्यहरू हुन्छ, किन ल्यायो त त्यो ऐन भन्ने चाहिँ हुन्छ, ठिक छ। यसमा चाहिँ अब व्यवस्थापिकीय संसदबाट चाहिँ जुन बैङ्किङ कसुर तथा सजाय ऐन 2064 ल्याइयो त्यो चाहिँ किन ल्याइयो भनेर चाहिँ सोधेको छ। यसको उद्देश्य हो साथीहरू। यदि यो उद्देश्य चाहिँ अब ऐनमा चाहिँ दिएको हुन्छ, त्यो प्रस्तावनामा चाहिँ हुन्छ है साथीहरू, त्यो प्रस्तावनाबाट चाहिँ आफूले चाहिँ त्यो उद्देश्यलाई चाहिँ के गर्नु पर्यो त लेख्न सक्ने हुनु पर्यो, ठिक छ। त्यो पढेको हुनु पर्यो, ठिक छ। अब नपढेको भए यसमा हेर्न सक्नुहुन्छ, ठिक छ। बैङ्किङ तथा वित्तीय प्रणालीको चाहिँ कारोबारमा चाहिँ हुन सक्ने कसुर जन्य कार्यबाट चाहिँ बैङ्क तथा वित्तीय प्रणालीमा चाहिँ पर्ने असर र जोखिमलाई चाहिँ न्यून गरी बैङ्किङ तथा वित्तीय प्रणालीप्रति विश्वसनीयता अभिवृद्धि गर्ने बैङ्किङ कसुर तथा सजाय ऐन 2000 सजाय ऐनका सम्बन्धमा चाहिँ कानुनी व्यवस्थापन गर्न बाछिने भएकाले चाहिँ के गरिएको त के त भन्दाखेरि यो ऐन ल्याएको हो। यो चाहिँ के त प्रस्तावनाबाट चाहिँ के गरियो त भन्दाखेरि डाइरेक्ट एन्सर लेखियो साथीहरू, ठिक छ। म फास्ट ट्र्याकमा छु। यदि फास्ट ट्र्याकमा तपाईहरुले चाहिँ क्याप्चर गर्न सक्नु भएन भने यो भिडियोलाई चाहिँ के गर्न सक्नुहुन्छ त, यसलाई चाहिँ के भन्दाखेरि अब के अरे तपाईहरुले चाहिँ त्यो पछाडि लगेर के के हुन्छ हैन, त्यो गरेर चाहिँ अलिक स्लो मोसनमा राखेर चाहिँ हेर्न सक्नुहुन्छ, ठिक छ। किन भन्दाखेरि अब रिभिजन फर्ममा छौँ हामी, रिभिजन टाइममा चाहिँ टाइमलाई चाहिँ हामीले चाहिँ फर्स्ट युटिलाइज गर्नुपर्ने हुन्छ। सो हुन त म अलि फास्ट नै बोल्छु बोल्दाखेरि पनि जति बेला पनि, तर अब कुनै भ्युवर्सहरूले चाहिँ कमेन्ट गरेका हुन्छन् अलि स्लो गर्नु पर्यो भनेर चाहिँ, त्यही भएर चाहिँ म अरू भिडियोहरूमा चाहिँ स्लो गरिरहेको हुन्छु साथीहरू। तर बोल्दाखेरि चाहिँ के हुनु पर्यो त अलिक फास्ट नै हुनुपर्छ, ठिक छ। यो मेरो चाहिँ आफ्नो हो है, शैली हो भनौँ, ठिक छ। क्वेसन नम्बर 8 मा जान्छौँ। बैङ्किङ कसुर तथा सजाय ऐन 2064 मा चाहिँ कति परिच्छेद रहेका छन् भनेर चाहिँ सोधे साथीहरू। मैले सुरुमै भनिसकेँ यसमा चाहिँ 5वटा परिच्छेद र 29वटा दफा छन्। सबैभन्दा सानो ऐन भनेको नै यो बैङ्किङ कसुर तथा सजाय ऐन 2064, ठिक छ साथीहरू। यसमा कति 5वटा ऐनहरू रहेका छन्। अब 5वटा ऐनमा अब के के छन् त भन्दाखेरि म सरस्वती तपाईँहरूलाई भन्दै जान्छु, तपाईँहरू चाहिँ याद गर्नु होला। सुरुको र अन्तिमको याद नगर्ने, ठिक छ। अब 3वटा मात्र याद गर्नु पर्यो। हरेक ऐनहरूको चाहिँ सुरुको के हुन्छ त प्रारम्भिक हुन्छ, ठिक छ। प्रारम्भिक चरणहरूमा चाहिँ त्यसको बारेमा चाहिँ त्यसमा भएका टर्महरू, जुन टर्महरू हुन्छन् ती टर्महरूको चाहिँ परिभाषा दिएको हुन्छ, ठिक छ। ऐनहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि परिभाषा चाहिँ बुझ्नुपर्ने हुन्छ, त्यो टर्महरू चाहिँ युज भएका छन् त्यसको चाहिँ परिभाषा दिएको हुन्छ, ठिक छ साथीहरू। त्यसपछि अनि अन्तिममा विविध भने चाहिँ हुन्छ। अन्तिम परिच्छेदमा के हुन्छ त हरेक ऐनको चाहिँ विविध हुन्छ, विविध कुराहरू के छुटेका छन् भने ती अरू कुराहरू समावेश गरिएका हुन्छन् भने अब बीचका जुन ऐन छन् ती चाहिँ याद गर्नु पर्यो। अब यसमा चाहिँ 5वटा परिच्छेद छन्, 5वटा च्याप्टरमा चाहिँ अब पहिलो च्याप्टर के छ त भन्दाखेरि प्रारम्भिक भइहाल्यो, मैले भनिसकेँ। अनि पाँचौँ च्याप्टर के भयो त भन्दाखेरि यसको विविध भइहाल्यो। अब 3वटा च्याप्टर बाँकी रहे, 3वटा च्याप्टर बाँकी रहे। तीनवटा च्याप्टरमा चाहिँ च्याप्टर नम्बर सेकेन्डमा चाहिँ कसुरसँग सम्बन्धित छ, अनि त्यसपछि थर्डमा चाहिँ त्यसको दण्ड सजाय र फोर्थमा चाहिँ के छ त भन्दाखेरि त्यसको चाहिँ ती मौद्रिक के त भन्दाखेरि किनारा लगाउने है, त्यसलाई दण्ड सजाय गरिसकेपछि त्यसलाई चाहिँ साइड लगाउने, किनारा लगाउने हो। त्यसरी चाहिँ के त भन्दाखेरि 3वटा चाहिँ परिच्छेद च्याप्टरहरू चाहिँ याद गर्नु पर्यो, ठिक छ। यसमा चाहिँ 29वटा दफाहरू रहेका छन् साथीहरू है। मैले भनिसकेँ क्वेसन नम्बर 9 मा पनि यो राखेको छ। क्वेसन नम्बर 9 मा चाहिँ बैङ्किङ कसुर तथा सजाय ऐन 2064 मा चाहिँ कतिवटा दफाहरू रहेका छन् भने चाहिँ सोधे साथीहरू। यसमा चाहिँ कतिवटा दफा रहेका छन् त 29वटा चाहिँ सेक्सन रहेका छन् है। इङ्ग्लिसमा चाहिँ भन्दाखेरि सेक्सन भन्छ है साथीहरू, ठिक छ। अनि अब क्वेसन नम्बर 10 हेर्छौँ हामी। क्वेसन नम्बर 10 मा चाहिँ के छ त भन्दाखेरि बैङ्किङ कसुर तथा सजाय ऐन 2064 कसलाई चाहिँ लागू हुनेछ भनेको छ। कसलाई चाहिँ लागू हुनेछ बैङ्किङ कसुर तथा सजाय ऐन 2064 कसलाई चाहिँ लागू हुन्छ साथीहरू, त्यो सन्दर्भमा चाहिँ क्वेसन सोध्यो। क्वेसन नम्बर 10 मा चाहिँ कसलाई लागू हुन्छ भनेर चाहिँ सोधेको, ठिक छ साथीहरू। यसमा चाहिँ कसलाई लागू हुन्छ त भन्दाखेरि नेपालभर लागू हुनेछ, नेपालभर लागू हुनेछ र नेपालमा चाहिँ बैङ्किङ कसुर गरी विदेशमा रही हैन बसेको जुनसुकै व्यक्ति वा संस्था सबैलाई चाहिँ लागू हुनेछ। अब यो बैङ्किङ कसुर भनेको डेन्जर छ साथीहरू। बैङ्किङको क्रियाकलापहरूमा चाहिँ कुनै पनि कसुर भयो भने नेपालमा त ठिकै छ, नेपालमा चाहिँ बस्यो भने त्यसलाई पुलिसले आएर झ्याप्प समातेर त्यो कसुर के त भन्दाखेरि कार्यहरू चाहिँ त्यसलाई चाहिँ दण्ड सजाय दिन सक्छ र विदेशमा छ भने पनि विदेशको कानुन अनुसार चाहिँ उसलाई चाहिँ के गर्न सकिन्छ त यही कानुन अनुसार चाहिँ उसलाई चाहिँ के गर्न सकिन्छ, दण्ड सजाय दिन सकिन्छ भन्ने कुराहरू चाहिँ यसमा चाहिँ उल्लेख गरिएको छ साथीहरू, ठिक छ।
त्यस्तै हामी क्वेसन नम्बर 11 हेर्छौँ। क्वेसन नम्बर 11 मा चाहिँ बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार चाहिँ बैङ्क भन्नाले चाहिँ कुन कुन वर्गमा चाहिँ वर्गका अर्थात् वर्गमा चाहिँ बैङ्कलाई चाहिँ जनाउँदछ भनेको छ, कुन कुन वर्गका बैङ्कलाई जनाउँदछ भनेको छ। के त भन्दाखेरि क वर्गको वित्तीय कारोबार गर्ने नेपाल राष्ट्र बैङ्कलाई चाहिँ इजाजत प्राप्त संस्थाहरूलाई चाहिँ जनाउँदछ। अब बैङ्क भन्नाले चाहिँ केलाई जनाउँछ त भन्दाखेरि साथीहरू, जुन क वर्गका अब इजाजत प्राप्त, जुन इजाजत प्राप्त संस्थाहरू है, कोबाट चाहिँ इजाजत प्राप्त गर्छन् त साथीहरू? नेपाल राष्ट्र ब्याङ्कबाट। बैङ्कहरूको पनि बैङ्क नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सम्पूर्ण वित्तीय के त भन्दाखेरि संस्थाहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि इजाजत दिने गर्छ है त साथीहरू, ठिक छ। अब नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 12। अब हामी क्वेसन नम्बर 12 मा पुग्यौँ साथीहरू। क्वेसन नम्बर 12 के छ त भन्दाखेरि बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार वित्तीय संस्था भन्नाले के बुझिन्छ भनेर चाहिँ भनिएको छ साथीहरू। वित्तीय संस्था भन्नाले चाहिँ के बुझ्नुहुन्छ? अब हरेक के त भन्दाखेरि बैङ्किङ टर्मिनोलोजीहरूमा चाहिँ बैङ्क तथा वित्तीय संस्था भनेर चाहिँ आहा हुन्छ नि त। वित्तीय संस्था भनेको के हो तपाईँहरूलाई चाहिँ थाहा छ? त्यसको बारेमा चाहिँ अब यसले चाहिँ सोध्यो भनेको के हो, कुन कुन कुराहरू चाहिँ यो वर्गमा पर्दछन् भनेर चाहिँ सोध्यो है त। अब प्रचलित कानुन बमोजिम ख, ग र घ वर्गको वित्तीय कारोबार गर्ने नेपाल राष्ट्र बैङ्कबाट इजाजत प्राप्त संस्था भनेर चाहिँ हामी चाहिँ वित्तीय संस्थाभित्र चाहिँ पर्ने गर्छ है त। के त भन्दाखेरि बैङ्किङ कसुर अनुसार हैन, बैङ्किङ कसुर अनुसार चाहिँ यो ऐन हो बैङ्किङ कसुर, ठिक छ, तपाईँहरूलाई थाहा नै हो। त्यसपछि त्यो बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार वित्तीय संस्था भन्नाले चाहिँ कुन कुन वर्गको बैङ्कहरूलाई चाहिँ जनाउँदछ भनेको छ। कुन कुन वर्गको बैङ्कहरूलाई जनाउँदछ त? ख वर्गको, ग वर्गको है, त्यसपछि घ वर्गको वित्तीय कारोबार गर्ने नेपाल राष्ट्र ब्याङ्कबाट के गरेको हुनु पर्यो? इजाजत पत्र। इजाजत पत्र भनेको लाइसेन्स लिएको हुनु पर्यो साथीहरू, ठिक छ। के त भन्दाखेरि लाइसेन्स लिएको हुनुपर्छ। त्यस्तो संस्थाहरूलाई चाहिँ के भन्ने त? वित्तीय संस्था भने चाहिँ हामीले चाहिँ यो वर्गमा चाहिँ राख्ने गर्छौँ, ठिक छ। क्वेसन नम्बर 13 हेर्छौँ साथीहरू, के छ त भन्दाखेरि क्वेसन नम्बर 13 मा चाहिँ बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार वित्तीय प्रणाली भन्नाले चाहिँ के कस्ता प्रणालीलाई चाहिँ जनाउँदछ वा सम्झनु पर्दछ भनेर चाहिँ सोधिएको छ। के कस्ता प्रणालीहरूलाई चाहिँ बुझ्नुपर्छ वा सम्झिनुपर्छ भन्दाखेरि चाहिँ अब माथिल्लो क्वेसनमा के छ त भन्दाखेरि वित्तीय संस्था भन्नाले चाहिँ कुन कुन वर्गका चाहिँ हैन बैङ्कहरूलाई चाहिँ जनाउँदछ भनेर चाहिँ सोध्यो भने सेकेन्ड क्वेसनमा चाहिँ वित्तीय प्रणाली है, प्रणाली भन्नाले चाहिँ कस्ता प्रणालीलाई चाहिँ बुझ्नु पर्दछ भनेर चाहिँ सोधेको छ साथीहरू। यसमा चाहिँ के छ त भन्दाखेरि कुनै पनि बैङ्किङ वित्तीय कारोबार गर्नका लागि कानुन बमोजिम स्थापना भई सञ्चालनका रहेका बैङ्क तथा वित्तीय संस्था, त्यसपछि सहकारी संस्था हैन, त्यसपछि वित्तीय सङ्घ मध्यस्थकर्ता, अनि त्यसपछि काम गर्ने संस्था, धितो पत्र, सेवा तथा वस्तु विनिमय सम्बन्धी चाहिँ कारोबार गर्ने संस्था, भुक्तानी तथा फर्च्युट प्रणाली सहितको चाहिँ समग्र वित्तीय प्रणालीलाई चाहिँ के भनेर चाहिँ बुझिन्छ साथीहरू? वित्तीय प्रणाली भनेर चाहिँ बुझिन्छ, ठिक छ। नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 14। बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार है कुन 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 परिच्छेदमा दण्ड सजायको व्यवस्था गरिएको छ भने है परिच्छेद 3 मा चाहिँ दण्ड सजायको व्यवस्था गरिएको छ साथीहरू, ठिक छ। परिच्छेद 2 मा चाहिँ कसुर, 3 मा चाहिँ दण्ड सजायको व्यवस्था गरिएको छ, 4 मा चाहिँ के त भन्दाखेरि त्यो किनारा लगाउने है, दण्ड सजायहरूलाई किनारा लगाउने चाहिँ गरिएको छ, त्यति याद गर्दा भएको, ठिक छ। अब त्यसपछि परिच्छेद के त भन्यौँ, परिच्छेद 3 मा चाहिँ अब दण्ड सजायको व्यवस्था गरिएको छ भन्यौँ। अब क्वेसन नम्बर 15 मा चाहिँ हेर्छौँ हामी, बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार अनधिकृत रूपमा चाहिँ खाता खोलेमा वा रकम भुक्तानी माग गरेमा कस्तो सजाय हुन्छ भनेर चाहिँ दिएको छ साथीहरू। यो चाहिँ अब तपाईँहरूले चाहिँ के त भन्दाखेरि दफा 3 बाट चाहिँ हैन, दफा 3 बाट चाहिँ अब बैङ्किङ कसुरका सजायहरूको बारेमा हैन, त्यसको चाहिँ के हामीले चाहिँ एक्ट हेरेको हुनुपर्छ। अब यसमा चाहिँ के छ त भन्दाखेरि बिगो भराइ, बिगोको चाहिँ जति बिगो हुन्छ त्यो बिगो भराउनु पर्ने हुन्छ भनेर चाहिँ हामीले चाहिँ भन्नुपर्ने छ साथीहरू। क्वेसन नम्बर 16 मा यसमा टाइपिङ चाहिँ छैन साथीहरू है। त्यसपछि 16 मा चाहिँ के छ त भन्दाखेरि अब बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार खातामा मौजदात रकम चाहिँ नभएको जानी जानी चेक काटी दिनेलाई कस्तो सजाय हुन्छ भनेको छ। अब आफ्नो खातामा चाहिँ के त पैसा छैन भनेर चाहिँ थाहा छँदैछ उक्त व्यक्तिलाई, जुन व्यक्तिले चाहिँ चेक काट्छ उसलाई थाहा छ कि मेरो खातामा पैसा छैन भनेर पनि उसले चाहिँ थाहा हुँदा हुँदै पनि जानी जानी पनि उसले चेक काटेर चाहिँ ब्याङ्कमा दिन्छ भने त्यस्तो व्यक्तिलाई कस्तो सजाय हुन्छ भन्ने सन्दर्भमा चाहिँ यो क्वेसन आयो साथीहरू। त्यस्तो व्यक्तिहरूलाई के सजाय हुन्छ त भन्दाखेरि बिगो भराई, बिगो जति बराबरको उसले चेक काटेको छ त्यो बिगो भराउनु पर्यो। त्यसपछि बिगो खुलेमा चाहिँ बिगो बमोजिम जरिवाना हुन्छ र 3 महिनासम्म चाहिँ कैद हुने सम्भावना हुन्छ साथीहरू, कैद गर्न सकिन्छ है त त्यस्तो व्यक्तिहरूलाई जसले चाहिँ आफ्नो अकाउन्टमा पैसै छैन तर पैसा छ भने चाहिँ चेक काटेर दियो भने त्यसले चाहिँ अब सजाय भोग्नुपर्ने हुन्छ। ठिक छ, बैङ्किङ कसुर तथा सजाय ऐन अनुसार है, बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार। ठिक छ, क्वेसन नम्बर 70 हेर्छु साथीहरू। क्वेसन नम्बर 70 चाहिँ के छ त भन्दाखेरि बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार नक्कली कागजात पेश गरी खाता खोल्नेलाई कस्तो सजाय हुन्छ? बिगो भरी बिगो खुलेमा चाहिँ बिगो बमोजिमको जरिवाना र 3 महिनासम्म कैद हुन्छ साथीहरू। ठिक छ, बिगो भरी है के त भन्दाखेरि अब बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार नक्कली कागज पेश गरी खाता खोल्ने, अब कुनै पनि अकाउन्टहरू है बैङ्क अकाउन्ट खोल्दाखेरि नक्कली कागजहरू पेश गर्यो है, नक्कली कागजहरू पेश गर्यो र त्यस्तो खोलिसकेपछि त्यसलाई कस्तो किसिमको सजाय हुन्छ भनेको छ। यसमा चाहिँ बिगो भराइ, सुरुमा चाहिँ बिगो भराउनु पर्यो र बिगो खुलेमा चाहिँ बिगो बमोजिमको जरिवाना पनि हुन्छ र 3 महिनासम्म कैद हुन्छ उक्त व्यक्तिलाई। ठिक छ साथीहरू है, बिगो भरी बिगो खुलेमा चाहिँ बिगो बमोजिमको चाहिँ जरिवाना र 3 महिनासम्म चाहिँ कैद हुने चाहिँ व्यवस्था रहेको छ। ठिक छ, नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर के त भन्दाखेरि 18 साथीहरू। क्वेसन नम्बर 18 मा चाहिँ बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार कानुन बमोजिम चाहिँ बाहेक काल्पनिक वा अन्य व्यक्ति वा संस्थाको नाममा चाहिँ खोल्ने वा खाता खोलिदिनेलाई चाहिँ कस्तो सजाय हुन्छ? अब के त भन्दाखेरि कानुन विपरीतका काल्पनिक व्यक्तिहरूको नाममा चाहिँ खाता खोल्ने हैन, त्यसपछि खाता खोली त्यस्तो व्यक्तिहरूलाई चाहिँ कस्तो सजाय हुन्छ भनेको छ। अब काल्पनिक व्यक्तिहरूको नाममा चाहिँ खाता खोल्यो भने चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ कस्तो सजाय हुन्छ भनेर चाहिँ सोधेको छ। ठिक छ, यसको सही आन्सर छ साथीहरू बिगो भराई बिगो खुलेमा बिगो बमोजिम जरिवाना र 3 महिनासम्म चाहिँ के हुन्छ त कैद हुन्छ। ठिक छ, नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 19। क्वेसन नम्बर 19 मा के छ त भन्दाखेरि बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार कसैले चाहिँ गलत, झुटा वा नरहेको चाहिँ वित्तीय विवरणहरू पेश गरी वा कृत्रिम व्यवसाय खडा गरी कर्जा लिने वा दिने कार्य गरेमा के सजाय हुनेछ भनेको छ। के त भन्दाखेरि बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार कसैले गलत, झुट्टा वा नरहेको वित्तीय विवरणहरू पेश गरी, गलत हुनु पर्यो, झुट्टा हुनु पर्यो, त त्यो विवरण छैन तैपनि पेश गर्यो भने वा कृत्रिम व्यवसाय खडा गरी चाहिँ कृत्रिम व्यवसाय चाहिँ खडा गरी त्यस्तो व्यवसायको लागि कर्जा लिने वा दिने कार्य गर्यो भने चाहिँ उक्त व्यक्तिलाई कस्तो सजाय हुन्छ भनेको छ। त्यस्तो व्यक्तिलाई के हुन्छ त भन्दाखेरि बिगो भराइ बिगो बमोजिमको जरिवाना हुन्छ। सुरुमा चाहिँ बिगो भराउनु पर्यो, कति बिगो कति बराबरको उसले चाहिँ कर्जा लियो त्यो भराउनु पर्यो, त्यसपछि त्यो बराबरको चाहिँ जरिवाना लगाउनु पर्यो र 4 वर्षसम्म चाहिँ कैद हुने, के अरे 4 वर्षसम्म चाहिँ कैद हुनेछ। त्यस्तो व्यक्तिलाई चाहिँ 4 वर्षसम्म चाहिँ के हुन्छ त कैद हुन्छ साथीहरू। नेक्स्ट क्वेसन, क्वेसन नम्बर हामी 20 मा पुगिसक्यौँ। क्वेसन नम्बर 20 मा चाहिँ हेर्छौँ हामी बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार कसैले चाहिँ धितोको अवास्तविक रूपमा चाहिँ बढी मूल्याङ्कन गरी कर्जा लिने वा दिने कार्य गरेमा के सजाय हुने छ भने चाहिँ भनेको छ। अब बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार कसैले चाहिँ धितोको अवास्तविक रूपमा चाहिँ बढी मूल्याङ्कन गरी कर्जा लिने वा दिने कार्य गरेमा के सजाय हुने भनेको छ। अवास्तविक रूपमा चाहिँ त्यसले चाहिँ धितोको के गर्यो त भन्दाखेरि जस्तै अब 20 लाखको चाहिँ जग्गा छ, 20 लाखको चाहिँ जग्गा छ भने त्यसलाई चाहिँ 50 लाखको जग्गा भने चाहिँ देखाइदियो है, धितोमा चाहिँ 50 लाखको भने चाहिँ देखायो भने हैन, त्यसको मार्केट भ्यालु चाहिँ 20 लाखको छ, तर त्यहाँ जुन धितो बनाउने व्यक्ति हुन्छ, धितो मूल्याङ्कन गर्ने व्यक्ति, त्यो धितो मूल्याङ्कन गर्ने व्यक्ति वा त्यो जुन व्यक्तिले चाहिँ कर्जा लिइरहेको छ त्यो व्यक्ति बिच चाहिँ आपसी समझदारीमा चाहिँ उनीहरूले चाहिँ के त भन्दाखेरि बैङ्कलाई चाहिँ के त भन्दाखेरि अब त्यो ठग्ने हेतुले त्यस्तो किसिमका चाहिँ अपराधहरू गरिएमा चाहिँ उक्त व्यक्तिहरूलाई चाहिँ कस्तो सजाय हुन्छ भनेको छ। यस्तो व्यक्तिलाई है बिगो भरी सुरुमा चाहिँ बिगो भराइ गर्नु पर्यो, बिगो भराइसकेपछि बिगो बमोजिमको जरिवाना र 4 वर्षसम्म चाहिँ कैद हुने व्यवस्था छ। 4 वर्षसम्म चाहिँ जेलमा सर्नुपर्ने हुन्छ त्यस्तो साथीहरूलाई। ठिक छ, हो कुनै पनि ब्याङ्किङ कसुरमा चाहिँ त्यस्तो गर्नु हुँदैन भन्ने चाहिँ यो चाहिँ के त भन्दाखेरि ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को नै के हो त भन्दाखेरि मेन उद्देश्य हुन्छ। ठिक छ, त्यहाँ चाहिँ अपराध हुनु भएन, बैङ्कको चाहिँ त्यो बैङ्कको पैसा होइन नि त, सर्वसाधारणको पैसा हो, बैङ्कको पैसा खाएर चाहिँ भाग्नु पाइएन है, त्यसको दुरुपयोग हुनु भएन भन्ने चाहिँ मेन मोटिभ हुन्छ है त साथीहरू। ठिक छ, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 21। हामी यो च्याप्टरलाई चाहिँ फिनिस गर्छौँ साथीहरू। तपाईँहरूको टाइम छ भने पुरै हेर्नु होला हैन। तपाईँहरूले चाहिँ अब यो पढिसक्नु भएको छ भने यसलाई नहेर्दा पनि हुन्छ, किनभने तपाईँको टाइम अलि सर्टेन हुन्छ, ठिक छ। तपाईँहरूले यहाँबाट चाहिँ जुन जुन क्वेसनहरू मैले गराइरहेको छु त्यो क्वेसनहरू तपाईँहरूलाई सबै आउँछ भने किन हेर्नु पर्यो, ठिक छ। यदि आउँदैन भने चाहिँ यसलाई चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ, ठिक छ साथीहरू। अब नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 21। बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार कसैले चाहिँ झुटा विवरणहरूको चाहिँ आधारमा चाहिँ परियोजनाको चाहिँ लागत स्वाभाविक अस्वाभाविक रूपमा चाहिँ बढाई वा कर्जा लिने वा दिने कार्य गरेमा के सजाय हुने छ भनेर चाहिँ भनेको छ साथीहरू। के भन्यो त भन्दाखेरि बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार कसैले चाहिँ झुटा विवरणहरूको चाहिँ आधारमा परियोजनाको चाहिँ लागत अस्वाभाविक रूपमा चाहिँ बढाई वा कर्जा लिने वा दिने कार्य गरेमा त्यस्तो व्यक्तिलाई कस्तो सजाय हुने छ भनेको त भन्दाखेरि बिगो भराई बिगो बमोजिमको जरिवाना हुनेछ साथीहरू। बिगो भराई बिगो बमोजिमको जरिवाना र 4 वर्षसम्म चाहिँ कैद हुनेछ। बिगो भराई बिगो बमोजिमको जरिवाना र 4 वर्षसम्म चाहिँ के हुन्छ त साथीहरू, कैद हुने व्यवस्था गरिएको छ। नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 22 साथीहरू, ठिक छ। क्वेसन नम्बर 22 हेर्छौँ साथीहरू। क्वेसन नम्बर 22 मा चाहिँ के छ त भन्दाखेरि बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार हैन संस्थाको अध्यक्ष, सञ्चालक र प्रमुख कार्यकारी अधिकृतले चाहिँ ढुकुटीको कारोबार गरेमा, ढुकुटीको कुनै पनि कारोबार गरेमा यस ऐन बमोजिम हुने सजायमा चाहिँ थप कति वर्ष चाहिँ कैद हुनेछ भनेको छ। अब जुन बैंक तथा वित्तीय संस्थामा स्वयं काम गरिरहेका छन् हैन, उनीहरूले चाहिँ अब त्यस्तो अपराध गरेमा चाहिँ उनीहरूलाई चाहिँ कति कारबाही हुनेछ, थप कति कारबाही हुनेछ भनेको छ। थप 1 वर्ष चाहिँ कारबाही हुन्छ साथीहरू, ठिक छ। नर्मल व्यक्तिको भन्दा थप 1 वर्ष चाहिँ उनीहरूले चाहिँ बढी कारबाही हुन्छ, उनीहरूले चाहिँ ढुकुटी कारोबार गरेमा, ठिक छ। क्वेसन नम्बर 23 मा रहेको छ, बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार गैर कानुनी रूपमा चाहिँ बैङ्किङ कारोबार गर्दा 50 लाख रुपियाँसम्म बिगो भएमा कति वर्ष कैद हुन्छ साथीहरू, ठिक छ। के भन्यो त भन्दाखेरि बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार गैर कानुनी रूपमा चाहिँ बैङ्किङ कारोबार गर्दा 50 लाख रुपियाँसम्म चाहिँ बिगो भएमा कति वर्ष चाहिँ कैद हुनेछ भनेको छ। यसमा चाहिँ साथीहरू के त भन्दाखेरि एकदेखि 3 वर्षसम्म चाहिँ के हुन्छ त कैद हुन्छ। 1 देखि 3 वर्षसम्म चाहिँ कैद हुने चाहिँ व्यवस्था छ। बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार गैर कानुनी रूपमा चाहिँ बैङ्किङ कारोबार गर्दा 50 लाखसम्म बिगो भएमा, 50 लाखसम्म चाहिँ बिगो भएमा, 50 लाखसम्म चाहिँ बिगो भएमा चाहिँ त्यस्तो कारोबारमा चाहिँ कति सजाय हुन्छ भनेको छ। बिगो भएमा चाहिँ कति सजाय हुन्छ, 1 देखि 3 वर्षसम्म चाहिँ कैद सजाय हुन्छ। त्यस्तो कारोबारमा चाहिँ 1 देखि के त भन्दाखेरि साथीहरू 3 वर्ष चाहिँ कैद सजाय हुन्छ। नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 24, ठिक छ। क्वेसन नम्बर 24 मा रहेको छ, बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार लेखा परीक्षकले चाहिँ कुनै व्यक्ति वा संस्थाको नेपाल सरकार, विदेशी के त भन्दाखेरि दार्तु निकाय तथा अन्य निकायमा चाहिँ पेश गर्ने एउटै मिति वा अवधिको वित्तीय विवरणमा आफ्नो राय र व्यवहार नखुलाई वित्तीय विवरणहरू फरक पर्न गरी प्रमाणित गरेमा के सजाय हुन्छ भनेको छ। यसमा चाहिँ लेखा परीक्षकले चाहिँ आफ्नो चाहिँ के त भन्दाखेरि त्यहाँ जुन विवरण छ त्यसलाई चाहिँ उल्था गरेर चाहिँ हैन त्यहाँको प्रमाणहरूलाई चाहिँ के त भन्दाखेरि वित्तीय प्रमाणहरूलाई चाहिँ जस्तो छ त्यस्तो नदेखाएमा चाहिँ के सजाय हुन्छ भन्न खोजेको। यसको के सजाय हुन्छ त बिगो भराई, बिगो बमोजिमको जरिवाना र 4 वर्षसम्म चाहिँ कैद हुन्छ। त्यस्तो लेखा परीक्षकलाई चाहिँ के हुन्छ त 4 वर्षसम्म चाहिँ कैद हुने पनि व्यवस्था छ साथीहरू, ठिक छ। नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 25। क्वेसन नम्बर 25 मा रहेको छ, बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार कसैले बैङ्क तथा वित्तीय संस्था वा सरकारी संस्था वा सङ्घलाई झुक्क्याई 50 लाख रुपियाँदेखि 5 करोड रुपियाँसम्म कसुर गरेमा कस्तो सजाय हुन्छ भनेर चाहिँ भनेको छ साथीहरू। कस्तो सजाय हुन्छ त 3 वर्षदेखि के त भन्दाखेरि 3 वर्षदेखि 3 वर्षसम्म कैद सजाय, यो होइन साथीहरू, ठिक छ। के त भन्दाखेरि 3 वर्षसम्म चाहिँ कैद सजाय हो, तर सुरुमा चाहिँ के त भन्दाखेरि त्यसलाई चाहिँ अब जति बिगो जतिको चाहिँ अब उसले चाहिँ के भन्दाखेरि अब छली गरेको छ हैन त, जति के त भन्दाखेरि 50 लाखसम्म जुन पैसा कसुर गरेको छ त्यो पहिला भराउनु पर्यो, त्यसपछि 3 वर्ष कैद हुन्छ साथीहरू, ठिक छ। क्वेसन नम्बर 26 मा हेर्छौँ। क्वेसन नम्बर 26 मा रहेको छ, बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार कुनै संस्थाले यस ऐन अन्तर्गतको कसुर गरेमा त्यस्तो कसुर गर्ने पदाधिकारीमा चाहिँ कर्मचारी पहिचान भएमा त्यस्तो पदाधिकारीको चाहिँ पदाधिकारी वा कर्मचारी र पहिचान हुन नसकेमा हैन कसुर गरेमा त्यसपछि कसुर गरेका बखत त्यस्तो संस्थालाई हैन कसुर गरे बापत त्यस्तो संस्थालाई त्यस्तो संस्थाको कुन पदको व्यक्ति जिम्मेवारी हुन्छ भनेको छ। कार्यकारी प्रमुखको हैसियतमा रहेको व्यक्ति चाहिँ जिम्मेवारी हुन्छ। ठिक छ साथीहरू। क्वेसन नम्बर 27, क्वेसन नम्बर 27 रहेको छ, बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार बैङ्किङ कसुर गर्ने उद्योग गर्ने व्यक्ति वा संस्था वा त्यस्तो कसुर गर्ने अप्रत्यक्ष रूपमा चाहिँ संलग्न वा मद्दत पुर्याउने व्यक्ति वा संस्थालाई कति सजाय हुनेछ भनेको छ। कसुरदारलाई चाहिँ हुने सजायको चाहिँ आधा सजाय चाहिँ हुन्छ है त साथीहरू। बैङ्किङ कसुर गर्ने जुन व्यक्ति छ त्यसको आधा सजाय चाहिँ जुन सहयोग गर्छ त्यो व्यक्तिलाई पनि हुन्छ। यो भयो। क्वेसन नम्बर 28 हेर्छौँ। क्वेसन नम्बर 28 रह्यो, बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गतको अनुसन्धान तथा तहकिकात सम्बन्धी काम कारबाहीमा कसैले बाधा विरोध गरेमा निजलाई अनुसन्धान तथा तहकिकात गर्ने अधिकारको प्रतिवेदनको आधारमा मुद्दा हेर्ने अधिकारीले कस्तो सजाय गर्न सक्छ? यस्ता व्यक्तिहरूलाई चाहिँ 6 महिनासम्म कैद र 5,000सम्म जरिवाना गर्न सक्छ है त। अब अनुसन्धानको क्रममा चाहिँ त्यहाँ बिचमा चाहिँ बाधा के त भन्दाखेरि बाधा अडचनाहरू चाहिँ ल्यायो भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ 6 महिनासम्म कैद र 5,000सम्म चाहिँ जरिवाना तिराउने चाहिँ के त भन्दाखेरि कानुनी व्यवस्था छ। ठिक छ। क्वेसन नम्बर 29 हेर्छौँ साथीहरू। क्वेसन नम्बर 29 के रहेको छ त भन्दाखेरि क्वेसन नम्बर 29, बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गतको कसुर भएको कुरा थाहा पाएको मितिले कति दिनभित्र जाहेरी दिन सक्नेछ भनेको छ। कति दिनभित्र जाहेरी दिन सक्छ त? एक वर्षभित्र चाहिँ जाहेरी दिन सक्नुपर्छ है त। बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गत कसुर भएको कुरा थाहा पाएको मितिले कति दिनभित्र जाहेरी दिनुपर्छ भनेको छ। एक वर्षभित्र चाहिँ जाहेरी चाहिँ दिनुपर्ने हुन्छ साथीहरू। ठिक छ। नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 मा चाहिँ बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गतको कसुरमा कस्तो कसुर भएको कुरा थाहा भई जाहेरी परेको मितिले कति महिनाभित्र नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको अदालत समूह मुद्दा दायर गरिनु पर्दछ भनेको छ। 6 महिनाभित्र। ठिक छ। 6 महिनाभित्र चाहिँ मुद्दा जाहेर चाहिँ गरिनुपर्ने हुन्छ। ठिक छ साथीहरू, मुद्दा दायर चाहिँ गर्नुपर्ने हुन्छ 6 महिनाभित्र। त्यहाँ जाहेरी दिनुपर्ने कुरा चाहिँ त्यहाँ चाहिँ एक वर्षभित्र चाहिँ जाहेरी दिइसक्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि त्यसको चाहिँ मुद्दा चाहिँ दायर गर्दा चाहिँ 6 महिनाभित्र चाहिँ मुद्दा दायर गर्नु पर्यो। ठिक छ। जाहेरी दिनु पर्यो एक वर्षभित्र, मुद्दा दायर गर्नु पर्यो 6 महिनाभित्र। ठिक छ साथीहरू। नेक्स्ट क्वेसन हेर्छौँ हामी 31 है। 31 नम्बरमा रहेको छ, बैङ्किङ कसुर तथा सजाय ऐन 2064 बमोजिम बैङ्कको चाहिँ सजाय पाएको व्यक्ति हैन, कैद सजाय पाएको व्यक्ति हैन, बैङ्क तथा वित्तीय संस्थाको कर्मचारीको रूपमा काम गर्ने के कस्तो व्यवस्था छ भनेको छ। अयोग्य हुन्छ है त। बैङ्किङ कसुरमा चाहिँ सजाय पाएको व्यक्ति चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ काम गर्न पाउँदैन, ऊ चाहिँ के हुन्छ त? अयोग्य हुन्छ। ठिक छ साथीहरू। एकचोटि चाहिँ उसले चाहिँ बैङ्किङ कसुर गर्यो र फेरि कर्मचारी भए चाहिँ म बैङ्कमा चाहिँ जब गर्छु, पैसा कमाउँछु हैन, आफ्नो फ्यामिलीको गर्छु, सेटिस्फ्याक्सन फुलफिल गर्छु, के के भन्ने त्यस्तो हुन्छ नि, हो त्यो चाहिँ गर्न पाउँदैन, अयोग्य हुन्छ। ठिक छ। क्वेसन नम्बर 32 हेर्छु। क्वेसन नम्बर 32 रह्यो। क्वेसन नम्बर 32 मा चाहिँ के छ त भन्दाखेरि प्रचलित कानुन बमोजिम सार्वजनिक पद धारण गरेको व्यक्ति वा राष्ट्र सेवक अर्थात् संलग्न रहेको कसुर कुन कुन ऐन बमोजिम चाहिँ कारबाही र सजाय हुन्छ भनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 र भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम चाहिँ कारबाही हुन्छ है त साथीहरू। प्रचलित कानुन बमोजिम चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्ति वा राष्ट्रसेवक संलग्न रहेको कसुर कुन कुन ऐन बमोजिम कारबाही र सजाय हुनेछ भनेको छ। अब जो व्यक्तिले चाहिँ सार्वजनिक पद धारण गरेका व्यक्तिहरू छन्, राष्ट्रसेवकहरू छन् हैन, ती राष्ट्रसेवकहरूले चाहिँ बैङ्किङ कसुर गरेको खण्डमा चाहिँ कुन ऐन अन्तर्गत चाहिँ कारबाही गरिन्छ भनेको छ। यसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2068 र भ्रष्टाचार निवारण ऐन के त भन्दाखेरि 59 अनुसार चाहिँ कारबाही हुनेछ भनेको छ। अब सेकेन्ड लास्ट क्वेसन रह्यो के त भन्दाखेरि 33, बैङ्किङ कसुर तथा सजाय ऐन 2064 बमोजिम अप्रत्यक्ष संलग्न व्यक्तिलाई चाहिँ कति सजाय हुनेछ भनेको छ। यसमा चाहिँ अप्रत्यक्ष व्यक्तिलाई चाहिँ 20% चाहिँ के त सजायको चाहिँ 20% चाहिँ के हुन्छ त सजाय हुने गर्छ। ठिक छ साथीहरू, अब लास्ट क्वेसन रह्यो यो भिडियोको, बैङ्किङ कसुर तथा सजाय ऐन 2064 बमोजिम मुद्दाको वादी को हुन्छ? नेपाल सरकार। मुद्दाको वादी को हुन्छ त? नेपाल सरकार हुन्छ। ठिक छ साथीहरू, मुद्दाको वादी को हुन्छ त? नेपाल सरकार हुन्छ। अब आजको यो भिडियोमा चाहिँ हामीले बैङ्किङ कसुर तथा के त भन्दाखेरि बैङ्किङ कसुर तथा सजाय ऐन 2064सँग सम्बन्धित रहेर चाहिँ सम्पूर्ण एमसिक्यूहरूले चाहिँ हामीले चाहिँ कभर गर्ने प्रयास गरेका छौँ साथीहरू। तपाईँहरूलाई चाहिँ इम्पोर्टेन्ट लाग्ने एमसिक्यूहरू चाहिँ यो भिडियोबाट चाहिँ टिपोट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ आउँछ अलरेडी तपाईँले चाहिँ पढ्नुभएको छ भने त टिपोट नगर्दा पनि भयो र यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ हैन। सब्सक्राइब गरेर चाहिँ पछि यस्तै के त भन्दाखेरि बैङ्किङ सेक्टरसँग सम्बन्धित रहेर चाहिँ अरू भिडियोहरू पनि म अपलोड गरिरहेको हुन्छु, तपाईँहरूले चाहिँ सहयोग मिल्छ हैन। त्यही भएर चाहिँ अनि टेलिग्रामको च्यानल मैले लिङ्कमा राखेको छु, त्यसलाई फलो गर्न सक्नुहुन्छ। पिडिएफ पनि म तपाईँहरूलाई चाहिँ प्रोभाइड गर्नेछु। Thank you for watching this video. अनि त्यसपछि अब अल the best. के त भन्दाखेरि अब यो प्री टेस्ट आउँदैछ, त्यसको लागि चाहिँ राम्रो तरिकाबाट चाहिँ आफ्नो प्रिपेरेसनलाई चाहिँ द्रुत गतिमा चाहिँ बढाउनु होला। 27 गते प्री टेस्ट छ हैन आरबिबीको, त्यसको लागि पनि तपाईँहरू चाहिँ के त भन्दाखेरि अग्रिम शुभकामना।